गाउँतिर हो।
बुहारी कहिले आउँदैछ?
बुहारी आउँदैन।
आउँदैन अरे। किरण र योजनले चाहिँ भिडियो हेर्दै रहेछ भने चाहिँ यहाँ लगाइदिएको छु है। इस यता काकी, किरण र योजनले भिडियो हेर्दैछ भने काकी घरको याद आयो भने चाहिँ यो भिडियो हेर्नु।
बोलीले तिमीलाई तर्साए नबोली नै बसौँ न मायालु।
Oh wow, good morning,
वचनले तिमीलाई झस्काए कसम नखाइदिउँला।
good morning है। आफ्टर लङ टाइम नै होला सायद है मैले भ्लग हालेको थिइनँ र आज चाहिँ घटिरहेको छ अहिले, यस्तो भइरहेको छ। तर अहिले विन्टर पनि हो र हेर्दै गर्नुहोस् तपाईँ, घाम पनि आउनै लागेको छ, एकदम रेड रेड कलर हुँदैछ। हेर्नुहोस् घाम चाहिँ छिरिहालेको छ माथि माथि र हामी अब चाहिँ पुग्नै लागेको छौँ। यहाँदेखि हेर्नुहोस्, wow, this is the view है। ल यसलाई चाहिँ के भन्छ अरे, यसलाई चाहिँ बिहानै हेर्ने नजारा क्या। अरे बाबीको घर आइपुगिरहेको छ यो, अहिले देख्दै गरेको यो ब्लू बिल्डिङ नै हो।
बाजेको घर। र हामी गएर बात गर्नेछौँ है। ल पोसिबल भयो भने तपाईँलाई भिडियो पनि देखाउनेछु, हेर्दै गर्नुहोस्, स्टे ट्युन। र म बाजेकोबाट अहिले फर्किरहेको छु र एकदमै राम्रो पूजाको डेट चाहिँ 4 फेब्रुअरी निस्केको छ है। र 4 फेब्रुअरीमा चाहिँ पूजा लाउनु पर्ने छ। र यो गाउँ पनि नआएको धेरै भएछ। आज अचम्म कुरा चाहिँ आफै बाटो कन्फ्युज भएर क्या पुरा थकै लाग्यो। धेरै घरहरू बन्ने छ, डेभलपमेन्टहरू भएछ। र हामी जाँदैछौँ, मसँग यहाँ हुनुहुन्छ बाजे, उहाँ चाहिँ नेपालबाट हुनुहुँदो रहेछ र तल बाजेको कजन रहेछ। फेरि माथि हाम्रो डिलीराम काकाकोमा जानुहुँदो रहेछ र मसँग अहिले गइरहेको छ है। म त्यहाँसम्म छोडिराखेर उहाँलाई जानेछु। र हामी यहाँ आइपुगेको छौँ। यो सेन्टर मार्ताम स्कुलदेखि मुनिको जग्गा रहेको छ, हेर्दै गर्नुहोस्। आलु खेती। ए पूर्व नेपाल है। अच्छा अच्छा। तपाईँ चाहिँ किन उता चाहिँ नेपाल चाहिँ गएको त्यतिखेर चाहिँ?
होइन, त्यतिखेर साह्रै दुःख थियो यहाँ, अति दुःख थियो त्यस बेला।
ए यहाँ भर्खर भर्खर राजा शासन हटेको नि।
भर्खर अब त्यो फेरि यस्तो हुन्छ भन्ने कुरो मान्छेलाई कल्पना भएन त्यो बेला।
ए त्यही त। ल हेर्नुहोस्, यो चाहिँ एउटा के चिज देख्यो भने चाहिँ यो घरेटी भएकोमा चाहिँ प्राइमेरी स्कुल थियो। यहाँ चाहिँ पढेको के हामी, त्यहाँनिर प्री थियो 1 2 3 4 हुँदै हुँदै यहाँ क्लास 5 थियो के यो एरियामा चाहिँ।
हो,
यहाँनिर हामी चाहिँ यहाँ बस्थ्यौँ,
पहिलेको
क्या हामी बाजे स्कुल पढ्दा। अहिले छैन स्कुल है, अहिले त माथि बनिएको छ ठुलो।
अहिले खै
यहाँनिर खेल्थ्यौँ क्या हामी, एकदम चिल्लो थियो नि यो जग्गा।
खेल्ने ठाउँ
यो टोइलेटहरू त्यतिखेर भर्खर भर्खर बन्दै थियो, अहिले धेरै पुरानो भइसकेको छ।
यो पानीको ट्याङ्की।
तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, पहिला यो स्कुल पढेको हो भने धेरै यादहरू ताजा गराउँछ, स्मरणीय गराउँछ। यस स्कुल अहिले यस्तो भएको छ। ल कन्टिन्यू हामी बाबासँग बोलौँ है। ए उता चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
अहिले खेतीपाती छ अलिअलि, त्यति काम गर्न त्यति सकिँदैन।
ए
अहिले अलिअलि भएको पनि अर्काले गर्छ, अनि आफू बस्यो।
ए
एउटा दुईवटा गाई पालेका छन्, तिनी गाईको सेवा गरो।
ऊ हरिलालको घर चाहिँ उतै हो, डाँडा माथि, हरिलाल काकाको घर ऊ त्यो डाँडा।
त्यो माथिको
त्यहाँदेखि उता दिल्लीराम, उता एबनाथ, उता सँगै उयो छ।
कहाँबाट माथि माथि जाने।
ऊ यहाँ रोड छ नि, रोडै रोड छ अहिले त, घर माथि पुग्छ।
ए
त्यहाँ साइला काकाकोमा पुग्छ, त्यहाँबाट माथि माइला काका दिल्लीराम काकाको रोडै पुग्छ।
माइलाकामा।
25 सालमा त स्कुल पनि थियो।
त्यस बेला स्कुल थियो यहाँ नि, तर कस्तो छ सिरुले छापेको
ए बिल्डिङ बनिएको थिएन।
थिएन।
यहाँ थियो कि मुनि थियो कि माथि नै थियो?
न त माथितिर न त मुनितिर, त्यो पनि मलाई अहिले चाहिँ सम्झना भएन।
तपाईँ कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर?
त्यति बेला म 20 वर्षको थिएँ हौ।
ए सानै रहेछ नि त अन्त, 20 वर्षमा त नि।
20 वर्षको थिएँ म।
अहिले कति पुग्नुभयो?
अहिले म 73मा छु।
73, 71, 72, 73, 73। ल अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो खाना पकाउने थियो। अब एउटा घर चाहिँ तोडिएको छ हो, यहाँ पनि अर्को पनि थियो। यो चाहिँ पुरानो थियो फर्स्टको, यो थियो होइन, यहाँ एउटा थियो, त्यो तोडेर फेरि यहाँ बनाएको रहेछ मिड डे मिल। यहाँ चाहिँ हाम्रो स्कुल स्टुडेन्टहरूलाई दिनको खाना पाइन्छ पकाएर। र यो रोड पनि एकदमै नाली नभएको कारणले स्थिति यस्तो भएको रहेछ, गाडी आउने कन्डिसनकै छैन रहेछ। गाडी चाहिँ तर परसम्म आउँछ। यो रुख चाहिँ अझै छ है, को कोले हेर्नु हुँदैछ। हामी चाहिँ यो रुख सानो सानो थियो, त्यहाँ बस्थ्यो क्या बदमास केटाकेटी। धेरै समय भएछ है भनेपछि।
समय धेरै बित्दै जाँदैछ।
आम्मामामा 25 सालमा त्यतिखेर त अर्को उयो थियो होला पार्टीमा पनि के भन्छ,
त्यो बेला भन्यो भने अब छुरा राख्दा भर्खर भर्खर हटेको मात्रै थियो।
छोगेल भर्खर हट्दै थियो, भँडारी थियो होइन।
भँडारी पनि भइरहेको थिएन,
ए
भइरहेको थिएन, अब चल्दै गरेको चाहिँ थियो,
चल्दै गरेको छोगेल राजाले चाहिँ छोड्दै थियो है सिक्किम।
छोड्दै थियो।
ए ए धेरै समयको कुरा रहेछ। राजा शासन चाहिँ भर्खर छुट्दै गर्दा चाहिँ बाजेले नेपाल छोड, सिक्किम छोडेर नेपाल पसेको रहेछ। अन्त भारत चाहिँ सिक्किम चाहिँ भारतमा विलय हुँदै थियो नि त त्यतिखेर होइन।
हो नि त।
ए धेरै साल भयो भनेपछि तपाईँ अहिले कस्तो खुसी लागिरहेछ?
अहिले थुप्रो खुसी छ नि अब भयो भएको त छ कि, तर के दिनमा त्यो बेलामा के विचार भएर यो ठाउँ छोडिएछ, अहिले यस्तो राम्रो भएछ भन्ने जस्तो आत्मामा लाग्छ।
कहाँ पुगेको जस्तै भइरहेको होला तपाईँलाई। ए त्यही त,
तर के गर्ने, अब त्यो बेला छोडिहाल्यो।
त्यही त,
अहिले अब उहाँबाट फेरि यहाँ आएर यहाँको बासिन्दा बन्न अब सकिँदैन, गाह्रो छ।
साह्रो छ नि। कागजहरू बनाएको छैन होला त्यतिखेर।
मेरो छैन, अब भाइहरू त यतै छन् फेरि मेरो।
अब त्यतिखेर त त्यो अनि भर्खर भर्खर राजा छुट्दै थियो, त्यो डकुमेन्टहरूको के कुरै थिएन होला कागजपत्र।
कुरै थिएन, कुरै थिएन।
अन्त ए
अनि अब भाइहरू त यहीँ हुँदैछन्,
यताबाट घुमेर जाउँ।
भाइहरू त यहीँ हुँदैछन्, तर भाइको उसबाट यहाँ दाजुको बन्ने त कुरै आयो, कुरै आउँदैन थियो।
बन्ने त कुरै आएन नि, साह्रो छ।
अब एउटा भाइ यहाँ नाम्चीमा छ, एउटा भाइ माथि गान्तोकमा छ।
साह्रो छ। उता चाहिँ खेतीपाती नै
खेतीपाती नै हो।
तपाईँको त छोराहरू?
छोरो एउटा छ, दुई बहिनी छोरी, दुईवटा नातिनीहरू छ छोराको।
ए ए ए
छोरीहरू बिहे गरिवरी आफ्नो आफ्नो।
छोराहरू चाहिँ के गर्छन्?
छोराहरू अहिले 2 वर्ष भयो उता बाहिर विदेशतिर छ।
ए ठिकै छ, छोराहरूले गरी खाइहाल्छन् हौ दिमाग आएपछि है।
खै खाना भन्ने नै छ, अब गर्छन् त होला,
गर्नु पऱ्यो नि, अब गर्ने बनाइहाल्नु भयो तपाईँले होइन।
गर्नु पऱ्यो नि त, गर्नु हो नि त।
साह्रो छ। यहाँदेखि यता जानुपर्छ, यो चाहिँ माथि पुग्छ रोड, नयाँ खनेको यो पनि नयाँ भन्दा पनि 3-4 साल 5 साल भइसक्यो।
हो भयो। यो गएर माथिको रोडमा जोडिन्छ।
भनेपछि तपाईँ 26-27 वर्ष जति चाहिँ भएछ
भयो त, 27 वर्ष भएछ।
सिक्किम छोडेको। किनभने 24-25 वर्ष त एसडिएफ सरकार भयो, त्योभन्दा अन्त अगाडि नरबहादुर भण्डारी होइन।
भयो। हो नि त।
ए
अनि अब त्यो बेला त्यस्तो थियो। अब यहाँ गोली हानाहान तारा तारा यस्तै पुरै ओहारै चल्थ्यो।
पुरै थियो नि। ए
अब भोलि आएर क्या हो त, यहाँ बाँचिँदैन कि भन्ने।
होइन, त्यो पहिला यो राजा शासन हुँदा चाहिँ कस्तो थियो यहाँनिर? दुःख
निकै दुःख नि हौ, दुःख नि।
दुःख नि।
कार्य ठेकेदार मान्न पारी जानु पर्थ्यो, राजा मान्न घन्टा कुर्नु पर्थ्यो, राजा मान्न घन्टा कुर्नु पर्थ्यो,
ए त्यस्तो गाडीहरू पनि कुद्दैन थियो होला।
गाडी पनि कुद्दैन थियो।
राजाहरू चाहिँ गाउँ गाउँ आउँथ्यो घुम्नु?
किन आउँछ?
ए
उसको शासन उहीँबाट चलाउँथ्यो, गाउँ गाउँ किन आउने?
ए गाउँको लागि चाहिँ के थियो उनीहरूले? उयो पञ्चायत थियो कि त्यस्तो के ठेकेदार?
पञ्चायत ठेकेदार मण्डल कारबारी
गल्ती गऱ्यो भने त सिधै मार्थ्यो अरे त नि।
हान्थ्यो नि
हेट, साह्रो नि राजा शासन,
साह्रै साह्रो। तर
पहिला राजा शासनको पालो
अब पहिला पनि अब भोटेमा लुगाइ भनेर भन्थे,
पुरै आन्दोलन चल्थ्यो होला नि त, गोली हनान है।
पुरै आन्दोलन, यति लामो लामो बकुलाएर हिँड्थे।
ए
अब ती सबै हर्ताउँदैछ। सारा जनतालाई सिक्किममा कस्तो ऐश्वर्य मजा भएको छ नि त अहिले होइन।
अच्छा, ऊ आइपुगे गफ गर्दा गर्दा।
आइपुग्यो।
हरिलाल काकाको घर आइपुग्यो। काकाले पनि घर निकै सकेछ है, यस सकि पो हालेछ। कता छन् किचन पनि पुरा टाइल्सहरू पनि लगाइसकेछ त अन्त। काकी घर त सक्नु भएछ त। लु पाहुना ल्याइदिएको छु है, पाहुना ल्याइदिएको छु है नेपालबाट। ए हाम्रो काका को नेपालबाट पाहुना ल्याइदिएको छु है।
ल धन्यवाद।
घर चिनाउँदै चिनाउँदै काकी ठिकै हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म।
नमस्कार काकी।
नमस्कार नमस्कार।
म कहिले सर्नु हुने हौ काकी?
अब कहिले हो कहिले
अनि हिजो बिहान खानपिन गरेर,
साह्रै दामी।
हिजो बिहान खानपिन गरेर उसले उसैको गाडीमा मलाई यहाँ पुरानो ठ्याक्क ल्याएर राखिदियो।
यस घाम निस्किनै लागेको छ है अब चाहिँ, यस्तो छ। किरण र योजनले चाहिँ भिडियो हेर्दै रहेछ भने चाहिँ यहाँ लगाइदिएको छु है। यस यता काकी किरण र योजनले भिडियो हेर्दैछ भने काकी घरको याद आयो भने चाहिँ यो भिडियो हेर्नु
लाइफ हो।
होइन, लाइफ होइन हौ काकी,
ए म त
अब युट्युबमा हालिदिउँ भनेर नि। के को बस्तीमा त्यस्तै हो नि। लु यस्तो घाम झुल्किँदै रहेछ हो। किरण योजन भाइ
योजनले चाहिँ हेर्छ पक्का।
हेर्नु है, यहाँ मार्ताम स्कुल रहेको छ। काकी योजन किरणलाई के भन्नुपर्ने छ म्यासेज दिनु त? हो राम्रो पढ्नु, सुन्दैछ होला, राम्रो पढ्नु, फुटबल खेल्नु। ल ल घरको पनि अपडेट दिइहाल्छु तिमीलाई, स्पेसली हाम्रो किरण योजनको लागि। लु यो रहेको छ, किचन बनिँदै रहेछ हो, यहाँ
गाईबस्तु कति
सक्दै रहेछ। लु यहाँ बात गर्नुहुँदैछ है, बाबा यहाँ हुनुहुन्छ है।
एकजना मान्छे कता कता हिँड्दा एउटा मान्छेलाई चट्टो डराएर
कहाँ गए?
ल
ल है
हुन्छ।
हुन्छ हुन्छ। यो जग्गा चाहिँ म एकदमै बबाल नै दामी लाग्दिन्छ है, यो जग्गा आउँछु म होइन। यहाँ दोकान पनि, अरे दोकान पनि रेडी भएको रहेछ। यस धेरै अपडेट्सहरू छ हो। यस यहाँनिर दोकान नै बनाएको होला नि, यस रेडी भइरहेको छ।
यहीँबाट जान्थ्यो होइन यसो।
यहाँबाटै जानुपर्छ नि, अहिले यसो निस्क्यौँ न ल। पहिला यसो बाटो थियो नि त नि।
के के हेरौँ न,
6 महिना बाद हाम्रो भाइलाई भेटेको अभिषेक।
हो नि हौ, भरे भेटौँ भाइ।
बस न एकछिन, अरू के छ अन्त जिन्दगीको तिम्रो 6 महिनामा के भयो त?
6 महिनामा के गर्नु, यस्तै छ हो गाउँतिर हो।
बुहारी कहिले आउँदैछ?
बुहारी आउँदैन,
आउँदैन अरे।
बुहारी सरी हेरिँदैन अहिले। किन आउनु त?
ल त्यसो भने भरे भेटौँ ल अभिषेक, बाई।
ल बाई,
ल भरे भेटौँ ल, ओके बाई।
हुन्छ, भरे कल गर्छु नि म।
यहाँ रहेको छ हाम्रो यो कुन चाहिँ ब्रिड हौ, दामी रहेछ कान त है,
कस्तो रहेछ चलाउँदैन पनि नि।
दामी रहेछ। लालुपाते फेरि हेर्नुहोस् यहाँ, यो चाहिँ मेरो एकदमै फेभरेट फुल हो, लालुपाते। लालुपाते हो नि यो।
यो लालुपाते गुराँस।
साह्रै राम्रो लाग्छ मलाई लालुपाते।
यो साह्रै राम्रो चिज हो नि त। यो राम्रो चिज हो।
त्यही त। ल गएँ काकी, ल काका गएँ।
ए ल ल लैजा नि भर्न सबै।
ल म चाहिँ यहाँदेखि अब जाँदैछु निस्केर। यहाँदेखि चाहिँ सर्टकट चाहिँ उकालो गएर चाहिँ अब धेरै काम रहेको छ घरमा, अलिकति रङ लगाउनु पर्नेछ म चाहिँ झ्यालमा। त्यसको बाद चाहिँ रहेको छ अरू काम कम त छैन काम अब एकदम।